नेपाल आयल निगमले यही पुस अन्तिम सातादेखि भारतको मोतिहारीदेखि पाइपलाइनबाट डिजेलसँगै पेट्रोल र मट्टितेल पनि ल्याउने तयारी गरेको छ। निगमले 2076 सालदेखि पाइपलाइन मार्फत मोतिहारीदेखि अमलेखगञ्जसम्म डिजेल आयात गरिरहेको छ। पेट्रोल, डिजेल र मट्टितेल आयात गर्न सकिने गरी निर्माण गरिएको मल्टिप्रोडक्ट पाइपलाइनबाट पेट्रोल र मट्टितेल ल्याउने काम अन्तिम चरणमा पुगेको निगमको मधेस प्रादेशिक कार्यालयका प्रमुख प्रलयकर आचार्यले जानकारी दिनुभयो।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
निगमले परियोजनाको दोस्रो चरण अन्तर्गत पाइपलाइनबाट पेट्रोल र मट्टितेल ल्याउने कामको परीक्षण सफल गरिसकेको छ। निगमले पाइपलाइनबाट गत असोज 18 गते 5500 किलोमिटर पेट्रोल र गत मङ्सिर 26 गते 1000 किलोमिटर मट्टितेल अमलेखगञ्ज झारेको थियो। तर निरन्तर पाइपलाइनबाट डिजेलका थुप्रै पेट्रोल र मट्टितेल ल्याउने सक्ने स्थितिमा निगम पुगेको छ। पेट्रोलियम पदार्थको संवेदनशीलतालाई मध्यनजर गर्दै हाल विस्तृत परीक्षणको काम भइरहेको छ। पाइपलाइनबाट इन्धन आउन थालेपछि ट्याङ्कर दुर्घटना, इन्धन चोरी तथा मिसावट र वातावरणीय प्रदूषण लगायत समस्याको अन्त्य हुनेछ। पाइपलाइनबाट दैनिक 6000 किलोमिटर पेट्रोलियम पदार्थ अमलेखगञ्ज ल्याउन सकिन्छ। तर पेट्रोलियम पदार्थको माग नबढेकाले पूर्ण क्षमतामा पाइपलाइन सञ्चालन हुने अवस्था भने बनेको छैन। यसलाई दक्षिण एसियाको पहिलो अन्तर्देशीय पाइपलाइन परियोजना भनिएको छ, जसको कुल लम्बाइ 69.2 किलोमिटर रहेको छ। यसमध्ये भारततर्फ 33 किलोमिटर र नेपालतर्फ 36.2 किलोमिटर रहेको छ। विक्रम सम्वत 2076 भदौ 24 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र उनका भारतीय समकक्ष नरेन्द्र मोदीले सो परियोजनाको संयुक्त रूपमा उद्घाटन गरेका थिए। निगमको मधेस प्रादेशिक डिपो अमलेखगञ्जबाट विराटनगर, भैरहवा, थानकोट, पोखरा, वीरगञ्ज, जनकपुर स्थित डिपोमा इन्धन आपूर्ति हुँदै आएको छ। अमलेखगञ्जबाट स्थानीय स्तरका पम्पका लागि पनि पेट्रोलियम पदार्थ बिक्री वितरण हुँदै आएको छ।